सिधो कुरा भन्नुपर्दा मलाई त अहिले पार्टीले खटाएको हो कि यो पठाउ गर्ने न्युमा के, अब खुलियाम त पैसा बाँड्न पाउँदैन नि त। यसपालि हाम्रो पार्टीले जिताउनुपर्छ है बहिनी। पुलिस चौकी चाहिँ कसलाई केस हाल्न जानु लाग्यो?
के छैन हौ, लोकेसन त्यहाँ हो, काम गर्नु जानु।
ए, एउटा भोटबाट 10,000 बाँडिरहेको छ अहिले, थाहा छ छैन? हुन त यो कुरा बाहिर सुन्यो भने त मलाई त फेरि पुलिसले थाहा भएन समात्छ होइन।
10 करोड भए पो हो त नि भोट हाल्नु।
कहाँ हो घर चाहिँ?
ओखलढुङ्गा।
ओखलढुङ्गा। केमा हाल्ने भोट? होइन मतलब
ओखलढुङ्गातिर त अब झापामा भए त यसो घन्टी घन्टी भन्न पाइन्थ्यो।
अरू अरू पार्टीले त मासु भात दिन्छ, पैसा दिन्छ।
त्यो मासु भात मान्छेलाई देशको मान्छे त मासु भात त खाइ, त्यो मासु भातले त बिगारे हो त नि।
घन्टीले के चाहिँ राम्रो गरिरहेको छ ल भन्दा?
आउने दिनको मतलब अहिलेसम्मको होइन, त्यो त नयाँ पार्टी हो नि त। अनि अब गर्ने हो नि त नि।
अनि बालेनले आन्दोलनमा के भन्छ, अस्ति जेनजी आन्दोलनमा बोलाएर तिमी जस्तो भाइ बहिनीहरू कति मऱ्यो त्यो याद छ?
त्यो बालेनले मारे हो।
ए बहिनी, तिमी त अब सानै मान्छे, तिमीले त अब सहकारीमा बिचरा पैसा पनि जम्मा गरेको छैन होइन? तिम्रो बाउ आमाले त जम्मा गरेको होला, त्यत्रो खाइदिएको छ नि, छैन? Hello, good morning and welcome back to my AB Vlogs YouTube channel. सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै फिट एन्ड फाइन छु। अनि फर्स्ट अफ अल त ह्याप्पी होली सबैजनालाई। आज फागुनको 18 गते यानि कि होलीको दिन, रङ्गहरूको पर्व होली भन्छन् होइन। सो कसरी मनाउने विचारमा हुनुहुन्छ तपाईँहरू होइन? जसरी मनाए पनि एकदमै सेफ भएर मनाउनु होला होइन। त्यस्तो नहुने कामहरू होइन, समाजमा नबस्ने कामहरू चाहिँ नगर्नु होला। एकदमै संयमित ढङ्गले आजको होली मनाउनु होला। अनि अहिले चाहिँ 6:30 हुन लागिसकेको छ। सो फाइनली म चाहिँ राइडमा निस्किसकेको छु भन्दा नि अब चोकतिर जान्छु, त्यसपछि बल्ल निस्किन्छ होला। अनि आजबाट फेरि पनि याङ्गोले बोनस घटाएको छ होइन। यो कुराको जानकारी पनि मैले तपाईँहरूलाई सुरुमै गराउन चाहेँ र टिकटक मार्फत पनि मैले भनिसकेको छु, भिडियो मैले हालिसकेको छु अघि बिहानै। अनि त्यही नै हो, अरू बेला जहिले पनि मैले 26 राइड गर्दाखेरि 1600 बोनस आउँथ्यो भने आजबाट बोनस गराएर 25 ट्रिपको 1400 अनि 33 ट्रिपको कति 2050मा झारिसकेको छ। सो यसको बारेमा के भन्नुहुन्छ तपाईँहरू होइन? अनि बोनस घटाए त पनि यता प्यासेन्जरबाटको अब रेट त बढ्नु पर्ने हो होइन। सो त्यसको बारेमा चाहिँ भिडियो अन्तिमसम्म हेर्नु होला, पक्कै पनि थाहा पाइ नै हाल्नेछ होइन। बोनस घटाए पनि यता प्यासेन्जरबाट पैसा बढेको छ कि छैन, बढाएको छ कि छैन होइन, त्यो त अहिले एकछिनमा राइड गरेपछि थाहा पाइ नै हाल्नेछ। अनि त्यही नै हो, आजको होलीको दिन मेरो के कस्तो हुँदो रहेछ होइन, त्यो भिडियो अन्तिमसम्म हेरेपछि पक्कै पनि थाहा हुनेछ। अनि च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नु होला र भिडियोहरू मनपर्छ भने भिडियोलाई लाइक सेयर गरेर अझ धेरै सामु पुऱ्याइदिनु होला भन्दै आजको भिडियो म यहीँबाट सुरु गर्न चाहन्छु। कृपया भिडियो हेरेर इन्जोय गर्दै गर्नु होला। Enjoy the video guys. हजुर लोकेसनमै हुनुहुन्छ?
हजुर, लोकेसनमै छु।
ल साथीभाइ हो, फाइनली 6:35 जाँदाखेरि मैले आजको फर्स्ट राइड लिइसकेको छु है त। सो हेर्नुपर्ने हुन्छ होइन, प्यासेन्जरबाटको पैसा बढाएको छ कि छैन याङ्गोले होइन। तर अहिले नै चाहिँ थाहा नहोला, किनभने यो एकदम सर्ट राइड छ कि जम्मा लिन जानुपर्ने चाहिँ 1.5 किलोमिटर होइन, आउनुपर्ने फेरि जम्मा 1 किलोमिटर क्या, यहीँ बुद्ध पार्कमै हो कि आउनुपर्ने। यो पाँचधारा के भन्छ, यो सस्तरको पछाडिबाट यता बुद्ध पार्क चाहिँ आउनुपर्ने हो कि, कस्तो नजिकको राइड छ कि। अब यस्तो सर्ट सर्ट राइडहरू लागिराख्यो भने त अब काहीँ त भइ नै हाल्थ्यो होइन। त्यो कुरा अब मैले भनिराख्नु नपर्ला, त्यो थाहा भएकै कुरा हो तपाईँलाई पनि। सो त्यही नै हो, आज सर्ट राइड भन्दा पनि बढी अर्निङ गर्नुपर्ने छ क्या। आजको दिन राम्रै अर्निङ हुन्छ होला भन्ने आश गरेको छु। तर बाटोहरू हेर्दाखेरि सुनसान छ होइन, मान्छेहरू अब चुनावको लागि धमाधम गाउँ गइरहेको छ। अनि त्यसले गर्दाखेरि काठमाडौँमा चाहिँ मान्छे कमै छ आज, कमै होला सायद। यताबाट छिर्दाखेरि चाहिँ अलिक छिटो होला यार। हो त, जम्मा 600 मिटर रहेछ यहाँबाट। आइए ल साथीभाइ हो, भिडियो हेर्दै गर्नु अन्तिमसम्म। आजको दिन मेरो के कस्तो हुँदो रहेछ होइन, सकेसम्म म सबै कुरा देखाइ नै हाल्नेछु। सकेसम्म रमाइलो खालको भिडियो बनाउने कोसिस आज पक्कै पनि गर्नेछु। आज रङ्गहरूको पर्व होली पनि हो नि त, सो त्यसले गर्दाखेरि रमाइलो त अब के रमाइलो भन्ने होइन, प्यासेन्जरहरूसँग रमाइलो गर्ने कोसिस गरि नै हाल्नेछु। भिडियो चाहिँ भने अन्तिमसम्म हेरेर साथ दिनु होला। बुद्ध पार्क होइन, आउनु भयो, यहीँ हुन्छ ल। हस्। फर्स्ट राइड कम्प्लिट भइसकेको छ होइन, जम्मा 45 रुपियाँको राइड थियो। अनि राइडको कुरो गर्नुपर्दा जम्मा 1 किलोमिटर क्या होइन, लिन जानु पनि चाहिँ कति 1000-1200 मिटर थियो। अनि आउने बेलामा चाहिँ त्यति पनि परेन क्या झन् होइन, लिन जानुभन्दा पिकअपभन्दा डेस्टिनेसन छोटो होइन। सो ठिकै छ, पैसा जम्मा 45 रुपियाँ। 45 रुपियाँ भनेको अब सर्ट राइडको लागि चाहिँ घाटा छैन क्या, जति नै जसले जे भने पनि होइन। सो अब फेरि नेक्स्ट राइड हिँड्नुपर्ने हुन्छ है त। मैले फेरि पनि नजिकको एउटा ट्रिप लागेको छ है, यता ठुलो भरिङको लिन जानुपर्ने चाहिँ यता किमडोलतिर हो कि जस्तो लाग्यो। किन बिहानै खै नजिक नजिकको मात्रै दिइरहेको छ यार। ठिकै छ, अब टाढाको भन्दा त नजिककोमै फाइदा हुन्छ। कसरी भन्दाखेरि टाढाकोमा अब हट हट टाढाकोमा राम्रो पैसा आउँदैन क्या होइन। अहिले एकछिनमा चाहिँ आउन सक्छ, किनभने अब आज होली भएको भएर अहिले दिउँसोतिर चाहिँ भोपालै पैसा आउन सक्छ होइन। त्यसले गर्दाखेरि दुईवटा आइडी चाहिँ खासमा चाहिने रहेछ क्या यार होइन। अब यो 25वटा यसरी नै छोटो राइडहरू आउँदै गयो भन्दा यो 25वटा राइड त कति नै पो लाग्ला र खै, अब जाम पनि हुँदैन आज फेरि। त्यसले गर्दाखेरि अब चाँडै सकिन्छ होला जस्तो पो लाग्यो होइन। अरू भनेको त्यही हो, फेरि इनड्राइभ पठाउमा खासै राम्रो रेट छैन। पठाउमा चाहिँ ठिकै छ रेट, अहिले 25% चुनावको लागि भनेर बढाएको छ। तर 25% बढाइँदा पनि फेरि त्यसमा डिस्काउन्ट रहेछ भन्दा मजा आउँदैन क्या काम गर्न। हामी अब रेगुलर सधैँ गर्ने मान्छेलाई हो भन्दा अब राम्रै कुरो हो, ठिकै हो होइन। तर कहिलेकाहीँ गर्नेको लागि त अब राम्रो भएन नि त। त्यसले गर्दाखेरि अब लेट्स चाहिँ हेरौँ के हुन्छ, अब जे हुन्छ राम्रैको लागि हुन्छ होला। आज चाहिँ सकेसम्म धेरैभन्दा धेरै अर्निङ गर्ने सोच बनाएको मैले। हिजो आइतबारको दिन चाहिँ राम्रो अर्निङ भएको थियो क्या। हिजो त कति 4400भन्दा माथिको अर्निङ भएको थियो अनलाइन मात्रै। अनि कतिवटा एक्स्ट्रा पैसा यता गर्दाखेरि त 4500भन्दा माथिको अर्निङ भएको थियो नि त हिजो। आज त्योभन्दा बढी अर्निङ गर्ने भन्ने कुरोकानी चाहिँ मेरो हो, तर खै बिहान खै अब बिहानमै सिद्धियो भन्दा के राम्रो होला र। ल अब धेरै बेर बोल्नुभन्दा पहिला प्यासेन्जरलाई चाहिँ पिकअप गर्नुपर्ने हुन्छ, फेरि ढिलो भयो भने प्यासेन्जरले क्यान्सल गरिदिन सक्छ है त।
हो, यहीँ रोकिदियो हुन्छ।
ल
60 कटाउनु ल। यहाँसम्म आयो नि त।
हो
60 कटाउनु ल, thank you.
भयो ल। ल साथीभाइ, हो सेकेन्ड राइड पनि कम्प्लिट भइसकेको छ होइन। 60 रुपिसको राइड थियो, खासमा 55 हो, तर उहाँले नै गराउनु भन्नु भएपछि मैले कसरी नाइ भन्ने फेरि होइन, नाइ भन्न पनि सक्दैन हेर्नुहोस्। त्यसले गर्दाखेरि कटाएँ पनि मैले। यहाँबाट त बाटो होइन क्या हो यार, तलबाट पो हो त बाटो त। आमामामा 21 किलोमिटरको यार, यस्तो पनि हुन्छ त राइड। ल साथी हो, अहिले चाहिँ भने मैले 7.5 किलोमिटरको एउटा राइड उठाएको छु होइन। यसमा चाहिँ एक्स्ट्रा पैसा पनि खासै छैन होइन। अनि अब यहाँबाट चाहिँ थाहा हुन्छ क्या कतिको पैसा बढेको रहेछ भन्ने कुरा होइन। यो राइड कम्प्लिट भइसकेपछि पक्कै पनि आइडिया हुनेछ कि आजबाट के साँच्चीकै बोनस घटाएर यता प्यासेन्जरबाट पैसा बढाएकै हो त होइन। 7.5 किलोमिटर भनेको लगभग हामीलाई कति जति आउनुपर्छ भने सो त्यही नै हो, 100 रुपियाँभन्दा माथि नै आउनुपर्ने हुन्छ। 100 रुपियाँभन्दा माथि आयो भने ठिक छ, बढाएको रहेछ भन्ने हामीले बुझ्नुपर्ने हुन्छ। र यदि 100भन्दा मुनि नै पहिलाको जस्तै अब 70-80 नै आयो भन्दा यसलाई त अब बढाएको भन्न सकिएन नि त। ल, त्यसले गर्दाखेरि यो राइड पछि पक्कै पनि आइडिया हुनेछ। भिडियो हेर्दै गर्नु होला अन्तिमसम्म आजको दिन कति अर्निङ हुँदो रहेछ होइन। मैले जम्मा 25 ट्रिप राखेको छु अनि 25 ट्रिपमा 1400 मात्रै बोनस छ है। सो पहिला त अब 26 ट्रिप गर्दाखेरि नि 1600 आउने गर्थ्यो, तर आज बोनस घटाएको छ। ल अब धेरै बेर बोल्नुभन्दा पहिला म सिधै गएर प्यासेन्जरलाई पिक गर्छु र प्यासेन्जरलाई पिक गरिसकेपछि सिधै इसान हस्पिटलतिर जान्छु। अनि त्यसपछि हेर्नेछौँ पैसा चाहिँ बढाएको छ कि छैन है त। हस्। ल साथीभाइ हो, देखि नै हाल्नु भयो होइन, 126 उठेको थियो, तर मैले डिस्काउन्ट भएर कति 100 रुपियाँ मात्रै पाएँ भनेपछि अब अहिलेको स्थितिमा हेर्दाखेरि अब ठिकै हो जस्तो लाग्यो। तर अब पछि पुरै सेतो हुने बेलामा हेर्नुपर्छ होइन, जसमा चाहिँ अलिकति बढेको पनि थियो होला, त्यसले गर्दाखेरि अलिकति पैसा चाहिँ बढी नै हो कि जस्तो लाग्यो। ल अब 7.5 किलोमिटरको तपाईँहरूले देखि नै हाल्नु भयो होइन, 100 रुपियाँ मैले क्यास पाएँ। टोटलमा उठेको 126 हो। यो चाहिँ मेरो तेस्रो राइड हो भने अब अर्को राइडको लागि एक कति समय कुर्नुपर्ने हो। होली त यतातिर पो लागेको छ है गजबले। ल अब डर पो लाग्छ त, प्वाक्क मलाई पनि हान्दै भन्दा मलाई चाहिँ नहान है, नहान मलाई चाहिँ। ह्याप्पी होली है सबैजनालाई, ह्याप्पी होली। ल अहिले चाहिँ म यहाँ रानीबनतिर छु केटा हो होइन। आज राइड चाहिँ मजाले लागिरहेको छ होइन, तर त्यति साह्रो प्रबल जोन नभएको कारणले पैसा त्यति साह्रो उठिरहेको छैन। बोनस घटाइहाल्यो भनेकै छु मैले, अघिदेखि नै भनिरहेकै हो मैले होइन। सो महाराजगञ्जतिरको अर्को राइड उठाइसकेको छु मैले। होली त लागिसकेको छ नि, भित्रभित्र किन नहुने, होली खेलिरहेको छ नि बच्चाहरूले। अझै दिउँसोतिर बेलुकातिर अझै बबाल हुन्छ होला। आज झन् सेतो कपाट लाग्छ यार, कतैबाट लोला पाक्क हानिदियो भने त बर्बाद हुन्छ यार म त होइन। त्यही पनि अब रङ नखेल्ने मान्छे पऱ्यौँ म, अलिकति डर छ, जोगिएर हिँड्नुपर्ने अवस्था छ। अनि अहिले चाहिँ मैले यता महाराजगञ्ज पुलिस चौकीको एउटा राइड उठाएको छु 7 किलोमिटरको। सो 7 किलोमिटरको त्यही नै हो, 100 रुपियाँ जति आयो भने त अब भइ नै हाल्थ्यो। त्यति पनि आउला भन्ने आश छैन, किनभने पर्पल जोनै छैन कि यार। सो let's see, हेर्नै पर्ने हुन्छ होइन, के कति आउँदो रहेछ। पिकअप पोइन्ट पनि 1 किलोमिटर जति थियो, टाढै थियो क्या। सो पुग्न लागिसकेको छ अहिले चाहिँ भने। महाराजगञ्ज पुलिस स्टेसन हो फर्काउने।
फर्काउनु।
यो जुनी तिम्रै हो जे भए नि होस्।
उसको याङ्गो चल्दैन के, यो
किन नचलाए त नि?
मेरो साथीको याङ्गो भेरिफाई नै कोड त्यो भेरिफाई नै हुँदैन। अनि
एउटै आइडीबाट दुईवटा खोलेको, ए दुईवटा बुक गरे हो,
के त्यही भएर चाहिँ उसलाई पर्खेको त्यो अर्को बाइकलाई पर्खेर अनि सँगै जानुपर्ने भयो।
त्यस्तो नि मिल्छ र? एउटै आइडीबाट नि दुईवटा
एउटा होइन तिनवटा पनि मिल्छ मेरो मोबाइलबाट।
हो र?
त्यही भएर एउटै
त्यो त मलाई थाहा छैन यार कसरी।
थाहा छैन
त्यसरी गर्न आउँदैन नि। पुलिस चौकी चाहिँ कसलाई केस हाल्न जानु लाग्यो?
के छैन हौ, लोकेसन त्यहाँ काम गर्नु जानु
ए म त कसैले केही गरेर केस हाल्न जानु लाग्यो क्या भनेर क्या फेरि।
त्यस्तो होलीको रङ चुनावको बेला कसलाई के थाहा हुन्छ र?
त्यही त नि, अब यतिखेर त हो नि मान्छेले अब जे पनि गर्ने भने त्यही भएर नि।
छैन आयो काममा गएको
अब जबरजस्ती रङ लाउन पाउँदैन नि यो होलीमा त होइन। त्यस्तो गऱ्यो भने अब पुलिस केस लाग्छ अरे भन्थ्यो कि, त्यही भएर कसैले जबरजस्ती पो गर्यो क्या भनेर त्यस्तो गरे त होइन नि।
होइन।
ए ल, मलाई फेरि पुलिस भन्ने बित्तिकै लास्ट डर लाग्छ कि म त। कहाँ हो घर चाहिँ?
ओखलढुङ्गा
ओखलढुङ्गा केमा हाल्ने भोट होइन मतलब
ओखलढुङ्गातिर त अब झापामा भए त यसो घन्टी घन्टी भन्न पाइन्थ्यो, खुसी लाग्थ्यो। अब छैन नि त्यता हुन्न नि।
ध्यात, त्यस घन्टी पनि भोट हाल्छ त।
हाल्छ नि हाल्छ घन्टीले।
ध्यात, के बुझाएको छ घन्टी बारेमा? घन्टी बारेमा के बुझाएको छ?
भनेपछि केही नबुझे पनि धेरै बुझ्नु बुझिन्छ पनि, राम्रो लाग्छ।
त्यो हावामा त्यो अर्काले त्यो हल्ला गर्यो,
अरूले हल्लाइन, त्यो सबैले हेर्ने राम्रो नजरले हेर्ने भने घन्टी नै हो कि।
घन्टीले के चाहिँ राम्रो काम गरेको छ ल भन्दा? घन्टीले के चाहिँ राम्रो गरिरहेको छ ल भन्दा?
आउने दिनको मतलब अहिलेसम्मको होइन, त्यो त नयाँ पार्टी हो नि त,
अँ
अनि अब गर्ने हो नि त नि। अनि पहिलाको पहिला पुरानो पार्टीहरूले पनि त अनि कति धेरै झुला खान्छ नि।
राम्रो चिज, ए नयाँ चिज सबै राम्रो हुन्छ भन्ने छैन नि, फेरि डुप्लिकेट पनि पर्छ नि थाहा छ।
त्यो
अनि राम्रो छवि त छैन त, अनि विभिन्न हल्ला चलिरहेको त।
चल्छ नि नराम्रो पार्टीले खुट्टा तान्ने हो कि, खुट्टा तान्ने मान्छेले त्यस्तै हुन्छ नि।
होइन त्यो काम पनि त्यस्तै गरेको नि त, खुट्टा तान्ने होइन नि त, वास्तविक बुझ्ने हो नि त।
काम के काम गरेको त्यस्तो खुट्टा तान्ने हो नि त।
सहकारी ठगेको केस कसलाई लगाइरहेको छ अहिले? सहकारी यत्रो जनताको के भन्छ, यत्रो मान्छेको त्यो सहकारी ठगेको चाहिँ आइरहेको छ नि, आइरहेन। ए बहिनी तिमी त अब सानै मान्छे, तिमीले त अब सहकारीमा बिचरा पैसा पनि जम्मा गराएको छैन होइन? तिम्रो बाउ आमाले त जम्मा गरेको होला, त्यत्रो खाइदिएको छ नि, छैन?
ए त्यो सहकारीहरूको
अँ अँ हो त्यो
के त्यो घन्टीले खाएको हो र?
होइन, घन्टीको सभापति रवि लामिछाने हो नि त।
रवि राम्रो नराम्रो काम राम्रो काम हेर्ने पनि के, सब मान्छेकोबाट गल्ती सल्ती भए पनि मान्छेबाट कति धेरै उयोहरू हुन्छ होइन, मिसअन्डरस्ट्यान्डिङ हुन्छ होइन। एउटा कुरा हेर्ने हो भने त्यो ल त्यो सहकारी त खायो होइन, त्यो कति त्यो विदेशमा फसेको मान्छेहरू पनि तानेको छ नि त।
अँ अँ
त्यो चितवनमा कति राम्रो राम्रो काम गरेको रविले।
होइन, ऊ त पत्रकार गर्ने बेला हो नि, पोलिटिक्समा आउनुभन्दा पहिला कुरो हो नि त्यो त।
तर मलाई त अब
एउटा कुरो भनौँ, पोलिटिक्स र पत्रकारिता भनेको छुट्टै जनरा हो क्या, उनीहरूको काम छुट्टै हो क्या, बुझ्नु होइन?
भन्नु।
ए भनेपछि झापामा भए त बालेनले ठोकिहाल्थ्यो होइन?
सिधै।
अनि बालेनले आन्दोलनमा के भन्छ, अस्ति जेनजी आन्दोलनमा बोलाएर तिमी जस्तो भाइ बहिनीहरू कति मऱ्यो त्यो याद छ?
त्यो बालेनले मारे हो, थाहा छैन कसले मारेको भनेर।
होइन, बोलाएको त बालेनले हो नि त। अनि
त्यो ए त्यो के अरे त्यो बेला त नि ओहो त्यो बोलेर सबै कुरा हुने भए त्यसले बोल्न बित्तिकै यो सबै कुरा रोकिहाल्थ्यो नि। त्यो उसको बोलीमा छ तर सपोर्ट नभए हो नि त बालेन।
किन एउटा आन्दोलनभन्दा पहिला उसको सिटमा तिमीलाई एकछिन ढिलो हुँदाखेरि म सिंहदरबार जलाइदिन्छु भनेर भनेको थिएँ थिएन? हेरेको छौ?
त्यो त रिस सबैलाई हुन्छ नि त त्यस्तो त।
त्यही त, अनि जलायो कि जलाएन भन्न न।
त्यो तपाईँ त्यस्तो कुरा नगर्नु प्लिज, राम्रो हुँदैन।
होइन, रियालिटी
त्यो बालेनले जलाएको भने केही पनि छैन। त्यो त त्यही पार्टीकै मान्छेहरूले जलाएको नै हुनसक्छ नि।
प्रो
त्यो जेनजीमा उत्रेर कति मान्छेहरू, कति पार्टीकै मान्छेहरूले आन्दोलन मचाएको हो। जेनजी जेनजी भनेर बोल्ने मात्र जेनजीले गरेको छ।
यो सरकार नै बालेनको सरकार हो क्या, भित्री कुरो बुझाएको खोइ
यहाँ त कोही गतिला छैनन्।
होइन।
अहिले हेर्नु हो भने त
त्यही किन गर्दै छैन? अरू अरू पार्टीले त मासु भात दिन्छ, पैसा दिन्छ।
त्यो मासु भात मान्छेलाई देशको मान्छे त मासु भात त खाइ, त्यो मासु भातले त बिगारे हो त नि।
अब अरूले जित्यो भने त्यही हो, तिमीले काम गर्नै पर्छ। अरू पार्टीले तिमीलाई कमसेकम तिमीलाई पैसा।
अब आउने दिनको लागि हेरेको हो नि त। यो एउटा त जस्तो कि एउटा प्रदेशको मात्र होइन क्या, पुरै नेपालको सोच नै भएर चाहिँ नि सबैले सपोर्ट गरौँ, सबै एक हौँ भन्ने कुरा हो नि त। अब त एउटा पार्टीले जित्यो, एउटा पार्टीमा मात्र राम्रो गरेछन्, उता के पऱ्यो त्यो विगत विकास नभएको ठाउँहरूमा त त्यो छको पनि थिएन, एउटा बाटो पनि राम्रोसँग हुन्न नि त नि, पानीको कति धेरै उता त्यत्रो धरान जस्तो चल्दो बल्दो ठाउँमा पानीको सुविधा छैन भने। अनि
अब त्यस्तो कुरा छोडिदियो हेर नानी, त्यस्तो घटी छ नि भनेर छोडिदियो। अब सब पाल्ने भनेको एमाले हो कि, एमाले थाहा छ
तपाईँ एमाले पार्टी होला, अब तपाईँ आफ्नो तर्फबाट गर्नु बेस, सबैले आफ्नो तर्फबाट गर्ने हो।
हो नि। अब यस्तो क्या, म चाहिँ खासमा के सुन्न सुन्न, म चाहिँ खासमा के हो भने अब अहिले चुनाव प्रसार प्रसार गर्न पाइँदैन, बन्द भइसक्यो होइन।
यस्तो जबरजस्ती फोर्स भन्ने त हुन्न नि त यो त। अँ अँ
म यो पठाउ गर्ने भनेर त मेरो त बाहना हो के, मान्छेलाई यसो आफूतिर तान्ने होइन, पैसा बाँड्ने।
अँ तान्ने,
हाम्रो पार्टीले त पैसा बाँड्छ के,
पैसा त्यसो गर्ने हो, गर्नेले गर्ने त्यस्तो।
त्यही त तिमीले नै पाउँछ नि त अनि पैसा।
अँ म त चाहिँदैन, म त पैसा लिँदैन, साँच्चै चाहिँदैन। जसरी दुःखै पाउनु छ, एक दिनको पैसाले सबै दिन जिन्दगी पुग्ने भए त। त्यो पहिला पहिला मान्छे त्यस्तो सोच्छ, मासु भात पैसामा लाग्ने।
तिम्रो परिवारमा कतिजना छ यसो गिन्ती गर्दा गन त, तिम्रो परिवारमा कतिवटा भोट छ भने के?
1 2 3 अँ
तिनवटा? एउटा भोटबाट 10,000 बाँडिरहेको छ अहिले, थाहा छैन। हुन त यो कुरा बाहिर सुन्यो भने त मलाई त फेरि पुलिसले थाहा भएन समात्छ होइन।
10 करोड भए पो हो त नि भन्ने खालको।
म त
10,000 त म मान्छेहरू 10-15 दिन काम गरेर जसरी पनि दुःख गर्ने कमाइहाल्छ।
सिधो कुरा भन्नुपर्दा मलाई त अहिले पार्टीले खटाएको हो कि यो पठाउ गर्ने निगम हो कि। अब खुलियाम त पैसा बाँड्न पाउँदैन नि त।
अँ
यसपालि हाम्रो पार्टीले जिताउनुपर्छ है बहिनी।
तर पनि राम्रो, साँच्चै राम्रो लाग्यो। म त अहिले हेर्ने त्यो अस्ति त्यो आन्दोलन, म त यो के भएको के भएको जस्तो लाउँछु कि म त सम्झिने हो भने पनि म त
त्यसो भए हाम्रो पार्टीले भोट नदिने,
के हो तपाईँको पार्टी?
एमाले भन्न झन्
नहाल्ने भाले पहिला हाम्रो मम्मी बाबा एमाले काङ्ग्रेस गरेर हाल्छ।
10,000 हो, 10,000 एउटा भोट बराबर।
एउटा भोटको मलाई त्यो 10,000 त जिन्दगीमा पुग्ने भयो नि त, त्यो 10,000 त यो आँखाको जिन्दगीमा सकिन्छ।
अँ ए तिम्रो सबै परिवारमा अब ती तिनवटा भोट छ भने होइन, तिनवटाको 30,000 आउँछ नि त।
अँ अँ 30,000 आउँछ, के गर्नु त्यो 30,000?
अनि अरू पार्टीले जितेर चाहिँ के गर्छ, त्यति त पाउँदैन तिमीले।
अँ
अरू पार्टीले जितेर के गर्छ, त्यति त पाउँदैन तिमीले।
त्यो ल त्यस्तो लोभ नगर्ने, अब त पैसा त्यसो लोभ
अब त्यही त, मलाई त पार्टीले खराब कि म त यो पठाउ गर्ने बा।
गर्छ साँच्ची होला है। एउटा म त अहिले त मेरो त त्यो म चाहिँ नि अब हामीहरू त केही गर्नु सक्दैन नि त, तर गर्ने मान्छेलाई सपोर्ट गर्न त एकदम मनदेखि चाहन्छन् क्या हामीहरू।
अँ तिमी
अब त त्यो त पहिल्यैदेखिको चलेको हो नि त, यता मासु भात पेट्रोल हाल्ने, त्यो बाइक उनीहरूको पेट्रोल भरिदिने, अनि पैसा अलिअलि पैसा लिने, भोट हाल्ने।
ल पख यसो गर, तिमी पत्याउँदैन भने तिमीलाई म अहिले हाम्रो अफिसै लान्छु म तिमीलाई, अहिले हाम्रो अफिस लान्छु तिमीलाई म, नत्र
हजुर ए म त केही नै गर्दैन साँच्ची, मलाई मतलबै लाग्दैन।
अनि भोट चाहिँ हामीलाई हाल ल।
हाल्दैन।
त्यस्तो त्यो घन्टी झन्डी नभन के,
अँ हेरौँ न, चान्स दिनु, यत्रो वर्ष चान्स दियो हामी त नि एमाले काङ्ग्रेसहरूलाई पालै पालो जितेको नि त नि यत्रो
नहाल्ने हो। अनि हामीले गरे पनि छ नि
गरे के गरे चाहिँ ए नगरेको भए यही जनताले गर्दा भएको हो प्रगति उन्नति।
अहिलेसम्म देश चलाएकै हामीले होइन त अनि। अँ
अनि नगरेको भन्न त सकिँदैन, गरे होइन।
अँ
त्यो के भन्छ ज्येष्ठ नागरिकहरूलाई त्यो के भन्छ वृद्ध भत्ता पनि एमालेकै उयोले गरेको होइन, तैपनि गरे तापनि त्यो कति युवाहरूको त अनि त्यो यति नेपालमा यतिखेर मान्छे खुट्टा राख्नु ठाउँ हुन्न त, के विदेशीहरू कति लाख लाख विदेशीहरू जान्छन् होइन, त्यो किन गएको त विदेश?
अँ अँ अँ
यहाँ नेपालमा केही प्रगति नहुने, केही विकास नहुने, खाने बस्ने हिँड्ने रमाइलो गर्ने नेपाल यति राम्रो ठाउँ हो कि होइन, हावापानी सबै स्वच्छ छ होइन, तर आफ्नै देशमा बसेर केही गरौँला के गर्ने त केही उपायै छैन यहाँ।
हो अँ ल ठिक छ,
नभए कसलाई छोड्न मलाई त्यस्तो पवित्र देश।
ठिक छ। त्यसो भए हाम्रो पार्टीले भोट नदिने हो नि त। ल तिम्रै घन्टीलाई जिताउ त्यसो भए है। एउटा कुरो भनौँ,
भन्नु न भन्नु।
ल तिम्रो सोच चाहिँ मलाई राम्रो लाग्यो होइन, साँच्चीकै त्यस्तो मासु भातमा चाहिँ नबिग।
साँच्चीकै?
अब युवाले अब देश बदल्ने हो होइन। म चाहिँ जनचेतनाको लागि अहिले चुनावी माहौल छ नि त, यसैको सन्दर्भमा एउटा भिडियो बनाइदिउँ भनेर म भ्लग गरिरहेको छु कि अहिले भिडियो बनाइरहेको छु क्या।
हो त, साँच्चीकै?
यसो हल्का प्र्याङ्क मात्रै गर्दा कि ऊ यहाँ हेर्नु त, यहाँ माइक यहाँ छ त हेर्नु त, ऊ यहाँ हेर्नु त।
भन्नु पर्दैन नि। ए भगवान्, हो
अनि म कहाँ त्यस्तो भन्छु त नि, त्यहाँ त्यस्तो भन्न सक्छ त नि।
म त नि कस्तो अचेल त साह्रै कति धेरै मन दुख्छ कि म यस्तो कुराहरू सम्झाएँ साँच्ची अहिले नेपालमा।
म मन चोरेको क्या
ए
होइन। अझै पनि कति मान्छे बिक्छ नि त, मासु भात पैसामा बिक्छ नि त।
हो त नि त नि।
अनि त्यस्तो नहोस् होइन। अझै पनि आँखा खुलेन भने कहिले खुल्ने हाम्रो आँखा होइन।
अस्ति सबसे पहिला नेपालको सबसे ठुलो आन्दोलन अस्ति त्यही जेनजी आन्दोलनहरूमा उध्रेको त्यही ठुलो होला होइन, सबसे त्यस्तो मारामारी भएको।
ठिक छ, अब
अनि नेपालीले नेपालीलाई त्यस्तो गर्छ कि कहिले उँभो लाग्यो?
आफ्नो विवेकले होइन, जो राम्रो लाग्छ, जसले देश बनाउँछ जस्तो लाग्छ त्यस्तो व्यक्तिलाई दिनु होला होइन। कसैको दबाबमा आएर, कसैको अब लोभ लालच देखाएर कसैले होइन, त्यसरी चाहिँ नहिँड्नु होला। ऊ त्यो चिन्ह पनि राम्रो चिन्ह भने त्यो मान्छे देखाएछ, कुलमान देखाएछ,
देखाएको छु, राम्रो लाग्छ मलाई।
के भन्नुहुन्छ उहाँको बारेमा?
है, धेरै बुझ्ने हुनुहुन्छ कि त्यो बत्तीको त्यो थियो नि त लाइनको एकचोटि उहाँ हट्नु भएको थियो क्या होइन?
गन्डी पनि आएको थियो एकचोटि, के के नमिलेर पछि आफ्नै पार्टी खोलेर बसेछ।
तर धेरै पार्टी भइसक्यो है।
राम्रो राम्रो मान्छेहरू पनि त्यो फाटेर गइरहेछ क्या पार्टी, आफ्नै पार्टी। अनि त्यसपछि त्यही त नि, त्यस्तो भयो भने चाहिँ अब पुरानो नै चान्स पाउने थिएन।
बरु सबै राम्रो राम्रो एकजुट भएर नि कति
अहिले अब राम्रो नयाँ नयाँ फाटेपछि लास्टमा चान्स पाउने पुरानोले हो कि फेरि, त्यस्तो भइरहेछ कि अहिले यहाँ चाहिँ।
हो त नि।
कति राम्रो राम्रो मान्छे हेर्नु त, सबै फाटेर गइरहेछ आफ्नो आफ्नो तरिकाले।
राम्रो राम्रो एक भयो भने त है नेपाल कस्तो हुन्थ्यो होला।
राम्रो हुन्थ्यो होला अब।
आयो उहाँ त किन यस्तो भन्नुहुन्छ होला, अहिले पनि किन यस्तो बोलेछन् भनेर म मनमा कुरा खेलिरहेको छु कि।
पैसा नै दिन्छु भन्दाखेरि लोभ लागेन अलिकति नि।
नै 10,000 पछि नै।
ल कुरो त्यही हो होइन, कसैको पछाडि नलागेर अब लोभमा नपर्नु होला। देश बनाउने युवाले हो, अब युवा जाग्नुपर्छ। कहाँ यता हो?
यहीँ रहेछ।
ल भयो, ल हस्, धन्यवाद। ह्याप्पी होली है अन्तिममा एकचोटि फेरि ह्याप्पी होली। अहिलेको यो भिडियो हेर्दै गर्दाखेरि होइन, कुरो सुन्दै गर्दाखेरि कता कता त्यतातिरको मान्छे पो हो कि भन्ने एउटा सँग उपसङ्ग पनि गर्नुभयो होला तपाईँहरूले। त्यस्तो सँग नगर्नु होला। पक्कै पनि म एउटा स्वतन्त्र व्यक्ति होइन, जसले यो देशलाई बनाउँछ जस्तो लाग्छ होइन, जसले चाहिँ यो देशको चिन्तन गर्छ, त्यस्तो व्यक्तिको चाहिँ म हरपल समर्थनमा हुने नै छु होइन। जति पनि यो भिडियोभित्र कुरा गरेको छु अन्यथा नलिनु होला, मैले कसैको पनि विरोध गरेको छुइनँ होइन, र विरोध गर्ने पनि छुइनँ। भोट भन्ने कुरा आफ्नो मनले, मनदेखि भित्री मनदेखि होइन, जुन व्यक्तिले यो देश बनाउँछ जस्तो लाग्छ होइन, त्यस्ता व्यक्तिलाई चाहिँ तपाईँहरूले आफ्नो महत्त्वपूर्ण भोट दिनु होला, जिताउनु होला, तपाईँहरूको उम्मेदवारलाई जिताउनु होला। अग्रिम शुभकामना।